Loving greetings in the highly exalted name of our Lord Jesus Christ.
अनि तपाईँ सबैजनालाई हाम्रो प्रभु येशू ख्रीष्टको उच्च र एकदम प्रेमी नाममा जय मसीह की।
It's such a privilege to be once again found in the house of God, bringing our failures to the Lord and also our thanksgiving to the Lord.
अनि यो एउटा ठुलो हाम्रो सौभाग्यको यो कुरो हो कि हाम्रो सबै असफलताहरूमा लाई लिइकन आज फेरि पनि हामी परमेश्वरको उपस्थितिमा यस प्रकारले भेला भएका छौँ।
As we confess our sins, brothers and sisters,
प्रिय दाजुभाइ दिदीबहिनीहरू, जुन घडी हामीले आफ्नो पापहरूको पश्चाताप गर्दछौँ,
God has many blessings for those who confess their sins.
अनि ती जसले आफ्नो पापहरू लाई लिइकन पश्चाताप गर्दछ, परमेश्वरमा उनीहरूको निम्ति धेरै प्रकारको आशिष छ।
Yes, we see seven blessings in confession of our sins.
अनि हामी देख्दछौँ कि जब हामीले आफ्नो पापबाट पश्चाताप गर्दछौँ, यसको पश्चात हामीले सात प्रकारको आशिष हामी पाउँदछौँ, त्यो हामी हेर्नेछौँ।
Yeah, the first blessing is we get forgiveness.
पहिलो आशिष चाहिँ हामीले क्षमा पाउँदछौँ।
Leviticus chapter 5, verse 5.
Levy 5:5 पद।
Yes, please.
अनि यस्तो हुनेछ, जब यी कुराहरूमध्ये कुनै एउटामा त्यो दोषी ठहरिनेछ, तब त्यसले मैले यस कुरामा पाप गरेँ भनी स्वीकार गरोस्।
And then verse 5, verse 10.
5:10 पद पनि। अनि त्यही रीति अनुसार उसले दोस्रोलाई होम बलिका निम्ति चढाओस्, अनि त्यसले गरेको त्यसको पापको सम्बन्धमा पुजारीले त्यसका निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ।
Yes, confess and you will be forgiven.
पश्चाताप गर अनि तिमीले क्षमा पाउनेछौ।
This is the first blessing of confession.
अनि यो चाहिँ हो पश्चातापको पहिलो आशिष गरेछौँ।
If we confess, we'll be forgiven, we'll be saved from punishment.
तर हामी पश्चाताप गर्यौँ भने हामी क्षमा पाउँछौँ, तर हामीले चाहिँ त्यो दण्डबाट हामीले उद्धार पाउनेछौँ।
Yes. Secondly, we find when we confess our sins, God remembers His promises.
अनि दोस्रो हामी देख्दछौँ कि जब हामीले आफ्नो पापबाट पश्चाताप गर्दछौँ, परमेश्वरले आफ्नो प्रतिज्ञाको सम्झना गर्नुहुन्छ।
Please turn Leviticus chapter 26, verse 40.
40 पद।
If they shall confess their iniquity and the iniquity of their fathers, then will I remember my covenant.
अनि यदि तिनीहरूले आफ्नो अधर्म र आफ्नो पिता पुर्खाको अधर्म सबै कुरो उनीहरूले मानिलियो भने त्यसको पश्चात म त्यो जुन चाहिँ बाचा जो छ त्यसको म सम्झना गर्ने।
He remembers them to fulfill them because out of his faithfulness.
उहाँको विश्वासयोग्यताको कारणले गर्दाखेरि त्यसलाई पुरा गर्नको निम्ति उहाँले त्यसलाई सम्झना गर्नुहुन्छ।
Then we see the third blessing in confession.
अनि हामी देख्दछौँ पश्चातापको तेस्रो जुन चाहिँ आशिष, योशूको पुस्तक 7 अध्याय अनि 7 अध्यायको 19 पद।
Book of Joshua, chapter 7 and verse 19.
तब योशूले आकानलाई भने, हे मेरा छोरा, म तिमीलाई बिन्ती गर्छु, परमप्रभु इजरायलका परमेश्वरलाई महिमा देऊ र उहाँको सामु स्वीकार गर। तिमीले जे गरेका छौ सो अहिले नै मलाई बताऊ, मबाट यो नलुकाऊ।
Confession gives glory to God.
अनि पश्चातापले चाहिँ परमेश्वरलाई महिमा दिँदछ।
Yeah, that's why Joshua said, my son, give glory to God, confess your sin.
त्यस कारणले गर्दाखेरि यहोशूले भने कि हे मेरा छोरा, तिमीले पश्चाताप गर अनि परमेश्वरलाई महिमा देऊ।
He that offereth praise glorifieth God.
अनि जसले प्रशंसा दिँदछ उसले परमेश्वरको महिमा गर्दछ।
The fourth blessing, Book of Proverbs 28 and verse 13.
अनि चौथो आशिष Hitopadesha 28:13 पद।
It says, he that covereth his sin shall not prosper, but whoso confesseth and forsaketh them shall have mercy.
अनि जसले आफ्ना पापहरू ढाक्छ त्यो सफल हुँदैन, तर जसले तिनलाई मानिलिन्छ र छोडिदिन्छ उसले कृपा पाउनेछ।
Yes, so confession brings God's mercy to us.
अनि जुन चाहिँ पश्चाताप छ यसले चाहिँ परमेश्वरको करुणा हामीमाथि ल्याउँदछ।
In Psalm 32:5, he says, I confessed and you forgave.
अनि यसर्थ भजनको पुस्तक 32:5 पदमा भन्दछ कि मैले पश्चाताप गरेँ अनि तपाईँले मलाई क्षमा गर्नुभयो।
So those who confess their sins, they obtain God's mercy.
अनि ती जसले चाहिँ आफ्नो पापबाट पश्चाताप गर्दछ उनीहरूले चाहिँ परमेश्वरबाट त्यो कृपालाई पाउँदछ।
Then we turn to the book of Daniel, chapter 9,
त्यसको पश्चात हामी दानियलको पुस्तक 9 अध्यायमा आउँदछौँ,
20 and 21.
20 र 21 22 पद। अनि म बोलिरहेको, प्रार्थना गरिरहेको, आफ्नो पाप र मेरो इस्राएल जातिको पाप स्वीकार गरिरहेको अनि मेरा परमेश्वरको पवित्र पर्वतका निम्ति परमप्रभु मेरा परमेश्वरको सामु आफ्नो बिन्ती चढाइरहेको बेलामा, मैले प्रार्थनामा बोलिरहेको बेलामा ती मानिस गब्रिएल, जसलाई सुरुमा मैले दर्शनमा देखेको थिएँ, वेगसित उडेर आए र बेलुकीको भेटी चढाउने समयतिर तिनले मलाई छोए।
And verse 22 says, I have come to give you understanding.
अनि 22 पदमा भन्दछ कि म तिमी कहाँ तिमीलाई समझ दिनका निम्ति आएको हुँ।
So when we confess our failures and our sins, God gives us new understanding of His word and of His will.
अनि यसर्थ जब हामीले पाप र अधर्महरू अनि विफलताहरूलाई मानिलिन्छौँ, परमेश्वरले हामीलाई आफ्नो जुन चाहिँ नयाँ उहाँले समझ हामीलाई दिनुहुन्छ।
Then we turn to Acts of the Apostles,
र त्यसको पश्चात हामी जाँदछौँ प्रेरितको पुस्तक, प्रेरित 19 अध्याय
chapter 19, 18, 19 and 20.
18, 19 र 20 पद। अनि विश्वास गर्नेहरूमध्ये धेरैजना आआफ्ना कामहरू मानिलिँदै र बताउँदै आए। अनि जादु टुना गर्नेहरूमध्ये पनि धेरैजनाले आआफ्ना पुस्तकहरू जम्मा गरे र तिनलाई सबैको सामु जलाइदिए। अनि तिनीहरूले तिनको दाम जोडे र दाम 50,000 चाँदीको रुपियाँ निस्कियो। यसरी परमेश्वरको वचन शक्तिसित बढ्दै गयो र विजयी भयो।
Yes, when we confess our sins, the word of God grows mightily.
अनि यसर्थ जब हामीले आफ्नो पापहरूदेखि पश्चाताप गर्दछौँ, परमेश्वरको वचन प्रशस्तै गरिकन बढ्दछ।
Then another last blessing, book of James, chapter 5
अनि अन्तिम हामी आशिष देख्दछौँ याकुबको पत्री 5 अध्याय अनि 5 अध्यायको 16 पद।
and verse 16. James chapter 5 and verse 16.
याकुब 5 को 16 पद, निको हुनलाई तिमीहरू एक अर्काको सामु आफ्ना भुलचुकहरू मानिलेऊ र एक अर्काका निम्ति प्रार्थना गर। धर्मीजनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ।
Yes, as we confess our sins, we are healed at times of our diseases.
अनि यसर्थ जब हामीले आफ्नो पापहरूबाट हामी पश्चाताप गर्दछौँ, त्यसको पश्चात जब हामी रोगी बिमारी अवस्थामा हुँदछौँ, त्यस रोगी बिमारी अवस्थाबाट हामीले चङ्गाई पाउँदछौँ।
And as we humble ourselves and confess, according to the word of God, these seven blessings will come upon us.
जब हामीले आफूले आफूलाई विनम्र पारिकन हामीले जब आफ्नो पाप सबै कुरोहरूबाट पश्चाताप गर्दछौँ, हामीले यो 7 प्रकारको आशिष हामीले परमेश्वरबाट हामी पाउँदछौँ।
So may the Lord help us.
परमेश्वरले हामीलाई सहायता गरेका हौँ।